सम्पूर्ण हाम्रो शुभचिन्तकहरूमा जय गुरु कनी गुड मर्निङ, नमस्कार।
अलिकति आफूले पुरा कन्फिडेन्ट।
अहिले हाम्रो घर घर लाउरेको नानीहरू बिहान पिटी भयो, अब यिनीहरूको क्लास सुरु भइरहेको छ।
मैले अहिले रिसेन्टली एसएससीको इक्जाम दिएँ, योपालि एकदमै चेन्ज भयो।
यो सबै नानीहरू एसएससी मेन इम्पोर्टेन्ट अहिले टिएको इक्जाम छ, त्यसको लागि तयार गर्दैछ नानीहरूले।
पहिलाको जति लेख्ने, जति स्कोर गर्नु सक्ने सक्ने, किनभने लेन्दी भयो भनौँ न, टाइम चाहिँ अलिकति लाग्छ र त्यसले गर्दा चाहिँ प्र्याक्टिस गर्नुपर्छ।
सर मिसहरूले धेरै दुःख गर्नुहुँदैछ, एकदमै दुःख गर्नुहुँदैछ।
तिमीहरूले फेरि अनलाइन प्र्याक्टिस गर्नुपर्छ। मेन जति पढ्यो हुँदैन, पढेको चाहिँ अप्लाई गर्नु सिक्नुपर्छ नि त।
नानीहरूले पुरा मेहनत गर्दैछ। अब नजिक आइहाल्यो टिएको इक्जाम।
अब तिमीलाई नलेज छ नि, पर्सेन्टेजको नलेज छ, प्रफिट लसको नलेज छ, तर जब कस्तो तिमीलाई गर्दा क्वेसन एटेन्ड गर्दाखेरि चाहिँ कति टाइम लाग्दैछ तिमीलाई, किनभने क्वेसन पढ्नुमा लाग्छ, त्यसलाई कसरी सल्भ गर्नु पहिला त्यो त आउनु पर्यो होइन।
योपालि आसाममै हुँदैछ, सेन्ट्रली हुन्छ, सब जम्मा 7वटा टिएको एक जग्गा हुन्छ।
त्यहाँबाट सल्भ गरेर एन्सर टिक गर्दाखेरि एबिसी हुन्छ, अलिक कन्फ्युज हुन्छ नि त।
सबैलाई थाहा भएको कुरो हो, टिएको इक्जाम जुन छ पेपर अलिक हार्ड हुन्छ। यो अग्निवीर जस्तो चाहिँ बिल्कुलै होइन, अग्निवीर जस्तो चाहिँ बिल्कुलै होइन है हजुरहरू।
अनलाइन प्र्याक्टिस गर्नु
बहुतै यसमा अलिकति प्याटर्न पनि पुरा चेन्ज भएको छ यसपालि।
तिमीहरू फोन पाउँछ तर बेलुकाखेरि होइन, अन्त त्यहाँबाट तिमीहरूले पढ्दै पढ्दै अब कति यदि एसएससीकै प्रिपेयर गरेको हो भने चाहिँ एक महिना बादमा चाहिँ तिमीहरूले आफ्नो आफ्नो फोनमा एउटा एप इन्स्टल गर्नुपर्छ र त्यो एपमा एउटा टेस्ट सिरिज हुन्छ, टेस्ट सिरिज छ, लगभग अफर लागेको हुन्छ, कोही बेला सस्तै हुन्छ, किन्नु आफू आफूले हो।
सेलेक्सन अलिकति कठिन छ, तर दुःख गर्नुपर्छ। सबै नानीहरूलाई जति पनि हाम्रो पहाड तराई डुवर्समा बसोबास गर्ने जति पनि नानीहरू छ, उनीहरूले जतिजना नानीहरूले टिएमा फर्स्ट ग्रुप सेकेन्ड ग्रुप जस्तै रनिङ मेडिकल सबै पास गरेको छ भने उनीहरूले पनि मेहनत गर्नुपर्नेछ। मेहनत गर्नु नानीहरू पढ्नु मेरो सबैलाई रिक्वेस्ट छ।
र त्यहाँबाट चाहिँ टेस्ट बस्नुपर्छ ल, तब मात्रै जति टेस्ट बस्यो तब त्यति नै तिम्रो बढ्छ।
जति पनि हाम्रो बुद्धिजीवीहरू हुनुहुन्छ सबैले नानीहरूलाई पढाउनुहोस्, जति रगत पढाउनु रगट्नुहोस् त्यति नै फाइदा छ उनीहरूलाई।
पढेको चाहिँ जति प्र्याक्टिस त्यति नै तिम्रो लेभल अप हुन्छ क्या।
नलेज धेरै बढाउनुपर्छ, जेनरल नलेजहरू धेरै पढ्नुपर्छ। हाम्रो नानीहरू धेरै जेनरल नलेजहरूमा जिरो छ।
त्यहाँबाट सिक्दै जान्छ ल, सिक्नुपर्छ है, पढेर मात्रै त हुँदैन है, त्यसलाई अप्लाई गर्नु चाहिँ मोस्ट इम्पोर्टेन्ट।
बहुत मेहनत गर्नुपर्नेछ, दुःख गर्नुपर्नेछ, सुखको दिन आइहाल्छ।
र आज म चाहिँ के।